साथीहरू नमस्ते। हामीले चाहिँ श्रम वैदेशिक रोजगारमा कानुनी रूपमा नेपाल सरकारबाट मान्यता प्राप्त लिएर विदेशी रोजगारको निम्ति काम गर्न जानको निम्ति हामीले नेपाल सरकारबाट वर्क पर्मिट अथवा श्रम स्वीकृति लिनु। र मैले बारम्बार यो कुरा भन्दै आएको पनि छु कि वर्क पर्मिट भनेको रोजगारदाता कम्पनीहरूले दिने कुरा हो, तर हामीले नेपाल सरकारबाट पनि वर्क पर्मिट अथवा श्रम स्वीकृति लिएर जानुपर्ने हुन्छ। श्रम स्वीकृति लिँदाखेरि हामीले योभन्दा पहिले हामीले दुईवटा क्याटेगोरीमा पैसा तिर्थ्यौँ। एउटा तपाईँको कल्याणकारी कोष, फोरेन इम्प्लोइमेन्ट वेलफेयर सोसाइटी भन्छ। एउटा हामीले तिर्थ्यौँ इन्सुरेन्स, यो भनेको टर्म इन्सुरेन्स भन्छ यसलाई, अथवा आवधिक इन्सुरेन्स। यो 2.5 वर्षको मिनिमम पनि 2.5 इयरको चाहिँ गर्नुपर्ने हुन्छ। अहिले थपिएको छ एसएसएफ सोसियल सेक्युरिटी फन्ड, यसमा पनि हामीले पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ र अनि मात्र हामीले श्रम स्वीकृतिको कामलाई अगाडि बढाउन सकिन्छ। पहिला पैसा पेमेन्ट गर्ने अनि मात्र हामीले टोकन लिन सक्छौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ, फर्स्ट टाइम तपाईँ पहिलो पटक विदेश जाँदै हुनुहुन्छ, श्रम गर्नुभएको छैन, कहिले पनि कामको लागि विदेश जानुभएको छैन भने त्यति बेला फेरि तपाईँले मेडिकल गर्नुपर्ने हुन्छ र जुन देशमा जाँदै हुनुहुन्छ त्यो देशको बारेमा ओरिएन्टेसन क्लास पनि लिनुपर्ने हुन्छ 2 दिनको। कारणले गर्दाखेरि अब हामीले जस्तै योभन्दा पहिले कुनै मेन पावरबाट कुनै पनि संस्थाबाट तपाईँ वैदेशिक रोजगारमा जानुभयो र अब तपाईँ रिन्यू गर्दै हुनुहुन्छ, नवीकरण गर्दै हुनुहुन्छ र नवीकरण गर्नको निम्ति तपाईँले फिम्सको जुन यो खालको वेबसाइट तपाईँले खोल्नुहुन्छ र खोल्दाखेरि त्यहाँ एउटा के माग्छ भन्दाखेरि युजर नेम माग्छ र एउटा चाहिँ पासवर्ड माग्छ। युजर नेममा तपाईँको पासपोर्ट नम्बर, जुन पासपोर्ट हुन्छ त्यसको नम्बर हुन्छ। धेरै साथीहरूको के गुनासो छ भन्दाखेरि मैले चाहिँ योभन्दा पहिले पुरानो पासपोर्टबाट श्रम गरेर गएको थिएँ र अहिले चाहिँ नयाँबाट गर्दैछु भन्दाखेरि हामीले कुन पासपोर्ट नम्बर राख्ने भन्दाखेरि तपाईँले पुरानो पासपोर्ट नम्बरलाई छोडिदिनुहोस्, अब तपाईँले नयाँ पासपोर्ट नम्बर राख्नुहोस्। नयाँ पासपोर्ट नम्बर राखेर तपाईँले आफ्नो श्रम काम अगाडि बढाउन सक्नुहुन्छ। र पासपोर्ट नम्बर राखिरहँदा तपाईँले के माग्छ त्यहाँ पासवर्डमा पासपोर्ट नम्बर अलग हो, पासवर्ड नम्बर अलग हो, होइन? लगइन गर्दाखेरि तपाईँले जस्तै युजर नेम भनेको हाम्रो पासपोर्ट नम्बर हो भने तपाईँको चाहिँ पासवर्ड फेरि तपाईँको छ कुनै पनि राख्न सकिन्छ। तपाईँले आफ्नो एक्सेसको निम्ति कुनै पनि राख्न सक्नुहुन्छ। जस्तै हामीले कमन रूपमा फेसबुक खोल्दाखेरि हाम्रो एउटा इमेल आइडी अथवा नाम राख्छौँ, त्यसपछि हाम्रो पासवर्ड राख्छौँ, त्यसपछि हाम्रो आइडी खुल्छ। यो पनि त्यस्तै सिस्टम हो, फिम्सले पनि त्यस्तो खालको सिस्टम बनाएको छ। अब यदि तपाईँलाई त्यो पासवर्ड नम्बर थाहा भएन भने तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा रिसेट गर्नुपर्ने हुन्छ डोफेको अथवा फिम्स। अब त्यसलाई चाहिँ हामीले रिसेट गर्नको निम्ति हामीले के के प्रक्रिया अपनाउने, हामीसँग प्रक्रिया भनेको दुईवटा छ। एउटा चाहिँ तपाईँले यदि तपाईँलाई पहिले श्रम गर्दाखेरि जुन तपाईँको युजर नेम अथवा पासवर्ड, युजर नेम अथवा इमेल आइडी अथवा मोबाइल नम्बर थाहा छ भने सिधै तपाईँले आफै के गर्न सक्नुहुन्छ, एउटा ओटिपी आउँछ, ओटिपी राखेर तपाईँले के गर्न सक्नुहुन्छ, त्यसलाई रिसेट गर्न सक्नुहुन्छ। अनि तपाईँलाई थाहा छैन, युजर नेम पनि थाहा छैन, पासवर्ड पनि थाहा छैन, तपाईँ मोबाइल नम्बर पनि थाहा छैन भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि आइटीलाई सिधै के गर्न सक्नुहुन्छ, मेल गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि मैले अगाडि तपाईँलाई प्र्याक्टिकल पनि बताउने छु। तपाईँलाई एउटा मसँग चाहिँ पहिलेको पासवर्ड, मोबाइल नम्बर पनि थाहा छैन, इमेल आइडी पनि थाहा छैन भनेर एउटा खालको प्रोसेस हुन्छ त्यहाँ। त्यो लगइन गरिसकेपछि तपाईँले एउटा पेपर आउँछ, त्यो पेपर सहित र तपाईँले आफ्नो पासपोर्ट स्क्यानिङ कपी, होल श्रमको कपी र तपाईँको इमेल आइडी सहित तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा आइटीलाई, IT डिपार्टमेन्टलाई, डोफेको IT डिपार्टमेन्टलाई के गर्नुपर्ने हुन्छ, वैदेशिक रोजगार विभागको IT विभागलाई तपाईँले के गर्नुपर्ने हुन्छ, मेल गर्नुपर्ने हुन्छ। र त्यो मेल गरिसकेपछि तपाईँले के छ रिसेट गरेर उनीहरूले है त। अब हामी लेट्स प्र्याक्टिकलतिर जाँदैछौँ। हामीले एउटा वेबसाइट खोल्नुपर्ने हुन्छ, जस्तै fims.dofe.gov.np, यसलाई खोल्नुहोस्। त्यसपछि यो ओपन भइसकेपछि हामीले लास्टमा मैले यसलाई इमेलहरू कसरी लेख्ने होइन त्यसको बारेमा पनि मैले बताउने छु, जस्तै कसलाई मेल गर्ने को बारेमा पनि मैले तपाईँलाई बताउने छु। भिडियोलाई अन्तिमसम्म तपाईँले हेर्नुहुनेछ र यसलाई भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। जस्तै लगइनमा गएपछि वैदेशिक रोजगारको पोर्टल खुल्यो है। धेरैजनाले के भन्नुहुन्छ भन्दाखेरि जस्तै पासपोर्ट वैदेशिक रोजगारमा जान चाहनेको लागि व्यक्तिगतका लागि मात्र भने व्यक्तिगत श्रम स्वीकृति भन्छ यसलाई, इन्डिभिजुअलको लागि, र कार्यालय कर्मचारी संस्थागत भनेको छ हामीले यताको है, यसलाई चाहिँ लगइन गरौँ। र यहाँ पासपोर्ट नम्बर भनेको जस्तै श्रम स्वीकृतिको प्रक्रिया अगाडि बढाउनको लागि अनिवार्य रूपमा आफ्नो राहदानी नम्बर प्रविष्ट गर्नुहोला। पुरानो राहदानी नम्बरको आधारमा श्रम स्वीकृति जारी भए पनि हाल नयाँ राहदानी लिएको भए नयाँ राहदानी नम्बर नै प्रविष्ट गर्नुहोला भनेको। जस्तै यदि तपाईँले जसो पहिलाको पासपोर्ट हैन मा एउटा श्रम गर्नुभएको थियो, अहिले फेरि अर्को नयाँ पासपोर्ट बनाउनु भयो भने नयाँ पासपोर्ट नम्बर नै यहाँ राख्नुपर्ने हुन्छ। डेट अफ बर्थ तपाईँले राख्नुपर्ने हुन्छ। डेट अफ बर्थ इस्यु भइसकेपछि तपाईँको के छ भन्दाखेरि नयाँ पासपोर्ट नै अपडेट भइसकेको हुन्छ। जस्तै मैले यहाँ राखेर अब यहाँ मैले पासपोर्ट अब श्रम गर्नको निम्ति मैले आइडी खोल्छु, आइडी खोल्दा पासपोर्ट के हो मलाई थाहा भएन होइन, जस्तै होइन रङ भन्छ यो हाल्नु अथवा पासपोर्ट नम्बरै थाहा छैन कसरी हाल्नु बारेमा कि त तपाईँले पहिले जुन जहाँ ठाउँबाट श्रम गर्नुभएको छ, अब मेन पावरबाट जानुभएको छ, मेन पावरले कहाँबाट श्रम गरेको छ त्यसको बारेमा थाहा हुने कुरा पनि भएन होइन। त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यदि पासपोर्ट तपाईँलाई थाहा छैन भन्दाखेरि जस्तै user name and passport combination did not match भन्छ, भनेपछि हामीले म्याच भएन होइन। अब यसको विकल्प के छ भन्दाखेरि हामीले रिसेट गर्नुपर्ने हुन्छ। रिसेटको लागि के छ भन्दाखेरि भन्नुभयो फर्गेट पासपोर्टमा गइसकेपछि अब यसको लागि के छ भन्दा कि त तपाईँसँगै अब मोबाइल नम्बर, इमेल आइडी दुईवटा तपाईँलाई थाहा हुनुपर्छ। यदि पहिले श्रम गर्दाखेरि सही मोबाइल नम्बर, तपाईँले आफ्नै मोबाइल नम्बर, तपाईँले आफ्नै चाहिँ तपाईँको सजिलो भयो। यदि छैन भने के गर्ने, जस्तै ए हेर्नुहोस् है त, क्याप्चा राखिसकेपछि तपाईँ अगाडि बढ्नु। पासपोर्ट परिवर्तनको लागि आवश्यक भेरिफिकेसन कोड ओटिपी प्राप्त गर्नको लागि प्रणालीमा रहेको इमेल वा मोबाइल मध्ये कुनै एक प्रविष्ट गर्नुहोला भन्छ। जस्तै यदि तपाईँसँग यो इमेल थाहा छ है। यसै गरेर आएको हुन्छ। सबै इमेल चाहिँ देखाइदिने, यो इमेल हो भनेर चाहिँ देखाइदिने। अब आफ्नो इमेल त थाहा पाउनु पर्यो, कि त तपाईँसँग मोबाइल नम्बर यो लास्टमा 895 भएको मोबाइल नम्बर हुनु पर्यो, कि त जेबाट सुरु भएको 22 2मा गएर टुङ्गिएको इमेल आइडी चाहियो। यदि छ भने तपाईँले त्यो इमेल आइडी राख्नु, त्यो थाहा छैन भने के गर्ने त भन्दा थाहा छ भने त सजिलो भइहाल्यो। थाहा छ भने तपाईँले सिधै यहाँ रिसेट गर्नु होइन। यहाँ जस्तै मैले इमेल आइडी थाहा लेखिदिन्छु, मैले सिधै के गर्नु नेक्स्ट गरिदिनु। नेक्स्ट गरिसकेपछि यहाँ के छ ओटिपी आउँछ त्यो इमेलमा, तपाईँले आफ्नो इमेल खोल्नुहोस्। यहाँ प्रेस गरिसकेपछि इमेललाई आफ्नो इमेल चेक गर्न सक्नुहुन्छ, पनि आएन, मा कतै आएको छ भने त्यो पनि हेर्न सक्नुहुन्छ। यहाँ के छ भन्दा प्लिज इन्टर ओटिपी इमेल र मोबाइल नम्बर भन्छ। मोबाइल नम्बरमा पठाएको छ उसले, इमेल आइडीमा पनि पठाएको छ। भन्दा हामीले इमेल आइडी नै टाइप गरेको छ। यहाँ इमेल आइडीमा ओटिपी आउनुपर्ने हुन्छ। इमेल आइडीमा ओटिपी आएन भने फेरि हामीले के छ भन्दाखेरि सेन्ड ओटिपी रिक्वेस्ट भन्छ, फेरि पनि हामीले पठाउन सक्छौँ। त्यसबाट ओटिपी आउँछ। ओटिपी आइसकेपछि तपाईँले ओटिपी नम्बर लेख्ने, त्यो ओटिपी नम्बर लेखिसकेपछि तपाईँले नयाँ पासवर्ड चेन्ज गर्न सकिहाल्नुहुन्छ। त्यसपछि तपाईँको डोफेको अब अर्को छ, अर्को के छ भन्दा यदि तपाईँसँग यो इमेल पनि थाहा छैन अनि यो मोबाइल नम्बर पनि थाहा छैन भने हामी के गर्न सक्छौँ भन्दा did not have access to but above email address भन्छ होइन। माथि उल्लेखित इमेल र मोबाइल नम्बर पहुँच छैन आफूसँग भने तपाईँले के गर्नु भन्दाखेरि यहाँ गएर सिधै क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको इमेल आइडी, अहिले त जसले पनि जसको पनि इमेल आइडी हुन्छ, इमेल आइडी नभइकन हाम्रो मोबाइलमा प्ले स्टोर नै चल्दैन। त्यो प्ले स्टोरमा जुन इमेल आइडी छ त्यो गुगलको जिमेल आइडी खोल्नुहोस्, त्यो जिमेल आइडीमा जुन आइडी छ यहाँ टाइप गर्नु, यहाँ पनि सेम टाइप गर्नु। त्यसपछि मोबाइल नम्बर पनि यहाँ टाइप गरेर यहाँ पनि मोबाइल नम्बर टाइप गरेर के गर्नु भन्दाखेरि अगाडि तपाईँ चाहिँ के बढ्न सक्नुहुन्छ है त। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि आफ्नो डोफेको इमेललाई रिसेट गर्न सकिन्छ होइन। जस्तै इमेल आइडीमा मैले यहाँ राख्छु, सेम यता राखिदिनुहोस्। रिक्वेस्ट गर्दाखेरि फेरि के छ भने अलरेडी युज भने यो इमेल आइडी के छ भन्दाखेरि यदि तपाईँले एकचोटि युज गर्नु भएको छ भने इमेल आइडी फेरि अर्को पटक युज हुँदैन। यहाँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, नयाँ इमेल आइडी चाहिँ राख्नुपर्ने हुन्छ है। त्यसको लागि नयाँ नयाँ इमेल आइडी टाइप गर्नुहोस्। यो पनि अलरेडी युज भएको छ। हामीले के चाहियो, नयाँ इमेल आइडी चाहियो। नयाँ इमेल चाहिएपछि हामीले यो मोबाइल नम्बर पनि के छ भन्दाखेरि अलरेडी युज भनेको छ। एकचोटि मात्र हामीले मोबाइल नम्बर युज गर्न सकिन्छ। यहाँ गइसकेपछि त्यो सही हान्नुभयो भने त्यो सबमिट भयो, सक्सेसफुल सबमिट भयो। यहाँ गएर एउटा प्रिन्ट गर्नु। प्रिन्ट गरिसकेपछि एउटा के आउँछ, यस्तो खालको पेपर आउँछ, यसलाई पिडिएफमा सेभ गर्नु है। पिडिएफमा सेभ गरेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा इमेल लेख्न सक्नुहुन्छ। इमेल लेख्दाखेरि यसलाई यो फाइललाई एट्याच गर्नुहोस्, त्यसपछि तपाईँको पासपोर्ट कपीलाई एट्याच गर्नुहोस् होइन। त्यसपछि तपाईँले ओल्ड श्रम, पुरानो श्रम छ भने त्यो पनि एट्याच गरेर के गर्नुहोस् भन्दाखेरि तपाईँले अगाडि आफ्नो मेल गर्नुहोस्। मेल गर्दाखेरि जहिले पनि तपाईँको चाहिँ मैले तपाईँलाई एड्रेस देखाइदिन्छु यता, यसलाई मेल गर्नु। यो कपीलाई यहाँदेखि फाइल सेभ छ हाम्रो, यो फाइललाई सेभ गरिदिनु होइन। त्यसपछि यहाँ रिसेट my डोफे कोड भनेर यहाँ राख्नुहोस्। यहाँ गएर अलिकति सम्बोधन गर्नुहोस्। त्यसपछि आफ्नो पासपोर्ट के छ पासपोर्ट एट्याच गर्नुहोस् अनि यहाँ गएर सेन्ड गरिदिनुहोस्। उता इमेल जान्छ। इमेल गइसकेपछि केही नभए पनि 5-7 घन्टा अथवा 12 घन्टा अथवा एक दिनपछि चाहिँ उनीहरूले मेल पठाइदिन्छ। त्यसपछि यहाँ गएर मेलमा 1 1 भन्ने पासपोर्ट लेखेर पठाइदिन्छ। त्यसपछि तपाईँले आफ्नो चाहिँ पासपोर्ट नम्बर राख्नु। पासपोर्ट नम्बर राखिसकेपछि त्यसपछि त्यो पासपोर्ट 1 टाइप गर्नु अनि तपाईँको के छ भन्दाखेरि डोफेको है त। यसरी हामीले पासपोर्ट रिसेट गर्न सकिन्छ। अर्को कुरा रिसेटको लागि तपाईँले सम्पर्क गर्नु पर्यो भने डोफे भनेर सर्च गर्नुहोस् होइन, कुनै ब्राउजरमा गएर मोबाइलबाट गरे पनि हुन्छ। यहाँ वैदेशिक रोजगार विभागको वेबसाइट खुल्छ र यहाँ कल सेन्टरमा के भनेको छ भन्दा पासपोर्ट रिसेट तथा कम्पनी एड गर्नको लागि वैदेशिक रोजगार कार्यालय वा परदेश स्थित श्रम तथा रोजगार कार्यालयहरूमा सम्पर्क गर्नु होला भनेको छ। यो नम्बर दिएको छ हटलाइन, एउटा चाहिँ आधिकारिक सूचना अधिकारीको नम्बर पनि दिएको छ। यो नम्बरमा पनि तपाईँले आफ्नो मैले भर्खर रिसेट गरेको छु, यसको चाहिँ पासपोर्ट रिसेट गरेर पठाइदिनुहोस् भनेपछि उहाँहरूले चाहिँ काम गरिदिनुहुन्छ है त। यसरी चाहिँ काम गर्न सकिन्छ है। जस्तै अब हेर्नुहोस् पासपोर्ट रिसेट भएर आइसक्यो, श्रमको लागि चाहिँ रिसेट गरेर काम अगाडि बढ्न सक्छौँ है त। यसरी हाम्रो के छ आइ खुल्यो नि त होइन। अब हाम्रो अप्लाई फर वर्क पर्मिट भन्छ, श्रम स्वीकृतिको लागि आवेदन हामीले दिन लागि हामी अब सक्षम छौँ, किनकि।